System, nervous system, sense organ, endocrine system आर्थ्रोपोडामा। त्यस पछाडि हामी जम्प गर्छौँ केमा भन्दा क्लासिफिकेसन है, अनि इक्जाम्पल, अनि चाहिँ कहाँ भन्दा मलुस्का। अनि मैले भनिसकेँ भाइ तिमीलाई फाइलम आर्थ्रोपोडाको हेडिङ भनेको क्यारेक्टर, क्लासिफिकेसन, इक्जाम्पल मात्रै हो। त्यहाँ कुनै डिटेल स्टडी गर्नु पर्दैन है, तिमीले बेकारमा समय खर्च गर्लाउने, हाउस फ्लाई स्पाइडरहरूको भित्र छिर्नु पर्दैन, कक्रोचहरू जानु पर्दैन। जेनरल क्यारेक्टर इन्सेक्टा पढ्दा तीन पेयरको खुट्टो है, एक पेयरको एन्टेना भन्ने कुरा आउँछ, त्यो छुट्टै भित्र छिर्नु पर्दैन। ल अब तिमीले बुझिहाल्यौ। अब मैले हेडिङ लेखेको छु फाइलम आर्थ्रोपोडामा यहाँ है डाइजेस्टिभ सिस्टम, यहाँ है डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै हामीले यहाँ क्यारेक्टरमा पढ्ने एलिमेन्टरी क्यानल, यहाँ है एलिमेन्टरी क्यानल र अर्को त्यो एलिमेन्टरी क्यानलमा डाइजेस्टिभ ग्ल्यान्ड्स भन्छ है। अब हेर न, यिनीहरूको डाइजेस्टिभ ग्ल्यान्डमा के के टाइप हुन्छ भन्दा एउटा हेपाटिक सिका हुन्छ है, र अर्को डाइजेस्टिभ ग्ल्यान्ड हेपाटो है, अर्को हेपाटो प्याङ्क्रियाज भन्छ है, हेपाटो प्याङ्क्रियाज, एउटा हेपाटो प्याङ्क्रियाज अर्को हेपाटिक सिका। अब यो हेपाटो प्याङ्क्रियाज छ नि भाइ, यसले सिक्रेट, यसको सिक्रेसन मात्रै पढ्नुपर्छ, ट्रिप्सिन, अमाइलेज है र लाइपेज है। त हेपाटो प्याङ्क्रियाज सिक्रेट सेलुलेज है, सेलुलेज एन्ड अल्सो है, अल्सो स्टोर के भन्छ मिनरल्स भन्छ हो है, एन्ड अल्सो स्टोर के भन त मिनरल्स। त हेपाटिक सिका ट्रिप्सिन, अमाइलेज र लाइपेज सिक्रेसन गर्ने र हेपाटोप्याङ्क्रियासको काम हुन्छ सेलुलेज सेक्रेसन गर्ने एन्ड अल्सो स्टोर मिनरल्स। अनि यो जति पनि डाइजेस्टिभ ग्ल्यान्ड छ नि भाइ, यो सबै आर्थ्रोपोडाको एउटै क्लासमा हुन्न, यो क्लासेस पछि यसमा फरक हुन्छ। तिमीलाई जाँचमा त अब किताबतिर त छुट्याएर दिएको हुँदैन, तर मैले बोलेको छु नि त यहाँ है, यो हेपाटिक सिका छ नि होइन डाइजेस्टिभ ग्ल्यान्ड है, यो हेपाटिक सिका पाउने सिएइसिएस सिका पाउने एउटा क्लासको नाम चाहिँ इन्सेक्टा हो है, र अर्को क्लासको नाम चाहिँ माइरियापोडा हो, MYRIA है। अर्को क्लासको नाम के भन्छ माइरिया है, अर्को माइरिया के भन्छ पोडा भन्छ, माइरियापोडा। तर हेपाटोप्याङ्क्रियास पाउने है, हेपाटोप्याङ्क्रियास पाउने क्लासको नाम चाहिँ बाँकी क्रस्टासिया हो है, अर्को एराक्निडा हो है, एराक्निडा, र अर्को के हो भन्दा मेरोस्टोमाटा है हो। यसरी टक्क क्लास छुट्याइदेऊ सक्यो है, क्लास छुट्याइदेऊ सक्यो। त हेपाटिक सिका पाउँछ इन्सेक्टा र माइरियापोडामा है, तर हेपाटोप्याङ्क्रियास पाउँछ क्रस्टासिया, एराक्निडा र मेरोस्टोमाटा। र कतिको सम्झेको छौ है, तीन पेयरको खुट्टावाला क्लासको नाम
इन्सेक्टा।
इन्सेक्टा, इन्सेक्टा। मेनी पेयर्सको खुट्टावाला पाउने क्लासको नाम माइरियापोडा, माइरियापोडा। पाँच पेयरको खुट्टावाला क्लासको नाम क्रस्टासिया, क्रस्टासिया। र इराक्निडामा कति पेयरको खुट्टा? चार पेयरको, पेयरको। र मेरोस्टोमाटामा पनि कति पेयरको? चार पेयरकै हुन्छ है। एराक्निडा र मेरोस्टोमाटामा चार चार पेयरको खुट्टा पाइन्छ। पाँच पेयरको क्रस्टासिया, मेनी पेयरको लेग्स भनेको माइरियापोडा, तीन पेयरको खुट्टा भनेको इन्सेक्टा हो। यसरी क्लासेसको नाम सम्झिनुपर्छ नि त होइन तिमीले। अब एउटा काम गर है, अब मैले के गर्छु थाहा छ तिमीलाई, यहाँ त आउँदैन, यहाँ एउटा, अब यहाँ है, यहाँ मैले के लेख्छु भन्दा माउथ पार्ट्स, अरे भाइ माउथ पार्ट्स है अडाप्टेड फर डिफरेन्ट है, डिफरेन्ट यो भइसकेको।
सर यो भइसक्यो Yes sir.
Yes sir, भइसक्यो
ल भइसकेको, ल अब सुन, भइसकेको सुन भाइ, अनि के अरे भाइ
एउटा क्वेसन मात्रै गर्नु भएको क्या?
सर एमसीक्यू मात्र भएको थियो।
एउटा क्वेसन मात्र गर्नुभएको थियो सर, भएको छैन।
एउटा क्वेसन मात्र भएको छ त्यसको।
एउटा एमसीक्यू, ल ल ठिकै छ। ल अब सुन न, ल अब यहाँ है, त मैले mouth parts adapted for different के भन्छ भन्दा सुन है, मोड अफ के भन्छ फिडिङ है। Mouth parts adapted for different mode of feeding. अब हामीले त एउटा मात्रै नै पढेको थियौँ, पर्सिङ एन्ड सकिङ भनेर हामीले एउटा मात्रै पढेको थियो नि त। यहाँ अरू टाइपको माउथ पार्ट्स पनि पढ्नुपर्छ है। यो पनि जाँचमा एकदम इम्पोर्टेन्ट है भाइ, जाँचमा एकदम इम्पोर्टेन्ट छ। कुन आर्थ्रोपोडामा कस्तो प्रकारको माउथ पार्ट्स हुन्छ है, कुन आर्थ्रोपोड्समा कस्तो प्रकारको माउथ पार्ट्स हुन्छ, टक्क माउथ पार्ट्सको टाइप र तिमीले टक्क इक्जाम्पल पढ्ने क्वेसन एकदम आयो भने एकदम इम्पोर्टेन्ट छ, तिम्रो छुट्दैन। ल सुन, सबैभन्दा पहिला एउटा कुरो भन्छु मैले, ध्यान दिएर सुन है। यहाँ न, यतातिर मैले लेखेँ माउथ पार्ट्स लेखेँ है, माउथ पार्ट्स लेखेँ। यतातिर मैले लेखिदिन्छु एक्जाम्पल्स भन्छु है। यहाँ मैले लेखेँ एक्जाम्पल्स, जस्तो कि त एक नम्बरमा है, एक नम्बरमा बाइटिङ है, बाइटिङ, चुइङ है एन्ड कटिङ भन्छ है। चुइङ पनि थप, कटिङ पनि थप है भाइ। यदि मलाई जाँचमा बाइटिङ एन्ड कटिङ राख्यो भने पनि एन्सर त्यही हुन्छ, चुइङ एन्ड कटिङ राख्यो भने पनि एन्सर त्यही हुन्छ है। त बाइटिङ एन्ड चुइङ कटिङ टाइपको माउथ पार्ट्स पाइन्छ कसमा भन्दा यो कक्रोचमा पाइन्छ है, यो कक्रोचेसमा पाइन्छ है, र यो ग्रास होपरमा हुन्छ है, ग्रास होपरमा हुन्छ। ल भन त, ग्रास होपर भनेको कुन क्लासको इक्जाम्पल हो आर्थ्रोपोडामा?
इन्सेक्टा।
इन्सेक्टा, यस इन्सेक्टा है। अर्को तिमी जाऊ, अर्को सुन है भाइ, यदि अर्को अप्सनमा चुइङसँग है एन्ड ल्यापिङ झुन्डेर आउँछ है, हेर भाइ, चुइङसँग ल्यापिङ झुन्डेर आयो हेर त है, हेर न, अब चुइङसँग कटिङ बाइटिङ झुन्डेर आयो भने कक्रोच ग्रास होपर भयो, तर चुइङसँग ल्यापिङ झुन्डेर आयो भने यसको इक्जाम्पल के हुन्छ? हनी बिज हुन्छ है, हनी बिजमा हुन्छ है। यो अर्को कसमा हुन्छ? वाप्सहरूमा हुन्छ है, हनी बिज वाप्सहरूमा हुन्छ है। यो भनेको अब तिमीलाई विद्यालयमा मलाई के भन्छ नि भाइ, सर म चुइङ भनेको त बुझ्छु तर मैले ल्यापिङ भन्छ नि, त्यो ल्यापिङ टाइपको माउथ पार्ट्स भनेको कस्तो होला भन त ल, ल्यापिङ भनेको कस्तो ल भन त, ल्यापिङ भनेको कस्तो होला?
चाटेर सर, चाटेर खाने।
हो यस, मैले एउटा इक्जाम्पल दिन्छु है, म एउटा इक्जाम्पल दिन्छु। जस्तो तिमीले कुकुर बिरालोले दुध पानी खाएको देखेको छ नि, कुकुर बिरालोले जिब्रोले चाटेर खाएर हुन्छ नि, त ल्यापिङ भनेको चाटेर खाने भनेको क्या, ल्यापिङ भनेको चाटेर खाने भनेको है। यदि तिमी प्लस तिमी मैले भने ब्याचलर बिएससी को विद्यार्थी भइदिएको भए, तिमी एमएससी को विद्यार्थी भइदिएको भए यो हनीबीमा पनि ल्यापिङ कसले गर्छ, चुइङ कसले गर्छ, त्यो माउथ पार्ट्सभित्र पनि तिमीले छिर्नु पर्थ्यो। But you are the student of +2 है, नचाहने कुरो पढेर समय खर्च गर्ने होइन, यसभित्र पनि हामीले छिर्नु पर्थ्यो यदि ब्याचलर तिमी डिग्रीको विद्यार्थी भइदिएको भए है। तिम्रो लेभलमा चाहिँ चुइङ, ल्यापिङ है, र कसमा हुन्छ एक्जाम्पल हनीबिज वाप्समा ल्यापिङको अर्थ हुन्छ चाटेर खाने भनेको है। ल सुन, अब तिमी जाऊ अर्को सुन है, अब अर्को हुन्छ पर्सिङ है, अर्को हुन्छ पर्सिङ एन्ड सकिङ भन्छ है। पर्सिङ एन्ड सकिङ टाइपको माउथ पार्ट्स भन्छ नि भाइ, यो माउथ पर्सिङ एन्ड सकिङ माउथको पार्ट्स कसमा हुन्छ? लाउस है। लाउस भनेका जुम्राहरू हुन्छ नि भाइ, जुम्राहरू हुन्छ, जस्तो कि रगत छेडेर के अरे छाला छेडेर रगत चुस्ने हुन्छ नि, जस्तो कि लाउसहरूमा हुन्छ, हेड लाउसहरूमा हुन्छ है। यो बेड बग उडुस भन्छ नि भाइ, बेड बगहरूमा हुन्छ होइन, यो मस्क्युटोहरूमा हुन्छ है, मस्क्युटोहरूमा हुन्छ। र यो अर्को कहाँ हुन्छ? ब्लड सकिङ फ्लाईमा हुन्छ है, ब्लड सकिङ के भन त फ्लाईमा हुन्छ। तर भाइ त्यसले कमा दिएर फ्लाई मात्रै लेख्न पाउँदैनौ, जस्तो कि हाउस फ्लाईमा त अलग्गै माउथ पार्ट्स हुन्छ नि, हाउस फ्लाईलाई पर्सिङ भनेको छाला छेड्ने अनि सकिङ भनेको रगत चुस्ने, त्यो त फ्लाई मात्रै लेखेर हुँदैन। त्यसलाई मैले पछाडि छुट्याएको छु, ब्लड सकिङ फ्लाई भन्छ नि, जस्तो कि त्यो ब्लड सकिङ फ्लाईको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? से फ्लाई है, से फ्लाई भन्छ होइन। तिमी अर्को के भन्छ? स्यान्ड फ्लाई भन्छ, स्यान्ड फ्लाईहरूमा होइन। अब जस्तो कि यो मस्किटोमा पनि त जाति हुन्छ नि, हेर त, एनोफिलिस भन्छ है, एनोफिलिस भन्छ, अर्को क्युलेक्स भन्छ है, अर्को एडिस मस्किटो भन्छ है, र अर्को मनसोनिया है, मनसोनिया के भन्छ? मस्किटो। त्यसो भए तिमीलाई थाहा छ भाइ, यो मस्किटोमा पनि मैले तिमीलाई एनोफिलस, क्युलेक्स, मनसोनिया, एडिस भने नि, र यो मेल जातिमा यस्तो माउथ पार्ट्स हुन्छ कि फिमेल जातिमा पर्सिङ एन्ड सकिङ?
फिमेल।
फिमेल जातिमा क्या, फिमेल जातिमा नै हुन्छ, फिमेल जातिमा। अब मेल मस्किटोमा हेर्छु भने त भाइ सकिङ टाइपको मात्र हुन्छ, मेलमा चाहिँ सकिङ टाइपको मात्र हुन्छ, फिमेल जातिमा चाहिँ पर्सिङ एन्ड सकिङ दुवै टाइपको हुन्छ, पर्सिङ एन्ड सकिङ दुवै टाइपको हुन्छ। अनि एउटा कुरो तिमीलाई थाहा छ भाइ, यहाँ जति पनि मैले लेखेँ नि भाइ, जति पनि मैले लेखेको छु नि भाइ, हेर तिमीले चाहिने के गर, पछि मैले भ्याएँ भने म यो पनि दिउँला, कुन भेक्टरले कुन टाइपको रोगलाई ट्रान्समिट गर्छ क्या, कुन भेक्टरले कुन टाइपको रोगलाई ट्रान्समिट गर्छ। जस्तो कि सेसे फ्लाइले स्लिपिङ सिकनेस ट्रान्समिट गर्छ, सेसे फ्लाइले स्लिपिङ सिकनेस ट्रान्समिट गर्छ है। स्यान्ड फ्लाइले कालाजारलाई ट्रान्समिट गर्छ है। एनोफिलस मस्किटोले मलेरियालाई ट्रान्समिट गर्छ। क्युलेक्सले कसलाई भन्दा हात्तीपाले एलिफेन्टियासिस, एडिसले डेङ्गु फिभर भन्छ नि हो। यस्तो यो तिमीले पनि पढ्नुपर्छ, किनभने यो मेडिकल साइन्ससँग रिलेटेड कुरो हो नि त। अब यो चाहिँ मैले तिमीलाई लास्टमा एउटा स्लाइड छ मेरो, त्यो स्लाइडमा म भेक्टर यतातिर रोगको नाम पनि तिमीलाई म दिउँला होइन। ल अब त्यसपछि तिमी जाऊ अर्को 4 नम्बरमा स्पोन्जिङ भन्छ है। र यो स्पोन्जिङ टाइपको माउथ पार्ट्स कसमा हुन्छ भने भाइ, यो भनेको बकेदा कसमा हुन्छ भन्दा यो हाउस फ्लाईमा हुन्छ क्या। हेर त ऊ, हेर त ऊ, त्यही भएर मैले अघि फ्लाई मात्रै लेख्न पाइनँ। ब्लड सकिङ फ्लाईमा चाहिँ पर्सिङ एन्ड सकिङ टाइपको भयो, तर यो हाउस फ्लाई छ नि, यो हाउस फ्लाईमा चाहिँ स्पोन्जिङ टाइपको हुन्छ है। ल भन त स्पोन्जिङ भनेको कस्तो हुन्छ अरे त, स्पोन्जिङ भनेको कस्तो हुन्छ सुन है भाइ। जस्तो कि तिमीलाई कुनै खानेकुरामा झिँगा बसेको थाहा छ होइन, जस्तो कि भातको सितामा झिँगा बस्यो नि, अथवा भातको सिता भनेको त ठस खानेकुरो हो, ठोस हो, अब उसले खान सक्दैन नि त। स्पोन्जिङ भनेको कस्तो, कसरी खान्छ, कस्तो हुँदो रहेछ नि भाइ हेर त। स्पोन्जिङ भनेको हाउस फ्लाईले सलिड खानेकुरामा के गरिदिन्छ, सालिभा रिलिज गराइदिन्छ। जस्तो कि भातको सिता इक्जाम्पल दिएँ, उसले त्यो सालिभा रिलिज गरिदियो, त्यो सालिभाले त्यो भातको सितालाई के गरिदिन्छ, सोलुसन फर्ममा ढालिदियो नि त। हेर त हो, त्यसो भए खानामा सालिभा सेक्रेसन गराइदिने र त्यो सालिभाले खानेकुरालाई के गरिदिन्छ, सोलुसन फर्ममा ढालिदिन्छ। त्यस्तो प्रकारको फिडिङलाई के भन्छ, स्पोन्जिङ भन्दो रहेछ। अर्को हुन्छ सिफोनिङ है, अर्को नझुकिने हेर त, अर्को सिफोनिङ भन्छ नि, हेर त सिफोनिङ भन्छ नि होइन, सिफोनिङ हेर त, हेर है यो सिफोनिङ भन्छ नि होइन, यो चाहिँ कसमा हुन्छ भन्दा यो चाहिँ बटरफ्लाई है, यो बटरफ्लाईमा हुन्छ है, यो मथहरूमा हुन्छ, बटरफ्लाईमा हुन्छ, मथमा हुन्छ। अब विद्यालयमा सोध्छन् सर स्पोन्जिङ र सिफोनिङमा के फरक छ भने नि, स्पोन्जिङमा चाहिँ खानामा सालिभा छोडिदियो अनि सालिभाले खानालाई सोलुसन फर्ममा ढालिदिने, तर सिफोनिङ भनेको अलरेडी लिक्विड फुड हुन्छ नि भाइ, त्यसलाई सक गर्ने क्या। त सिफोनिङ भन्ने बित्तिकै चाहिँ यसको अर्थ के हुन्छ, सकिङ अफ सुन है लिक्विड फुड है, सकिङ अफ लिक्विड फुड है, फुड फ्रम के भन्छ, सबस्ट्राटम है। ल sucking of liquid food from substratum, यसलाई चाहिँ तिमी के भन्दो रहेछौ, सिफोनिङ भन्दो रहेछौ। Sucking of liquid food from substratum यसलाई भन्छ सिफोनिङ। त्यसो भए यो स्पोन्जिङमा चाहिँ सालिभा चुहाइदिएर सोलुसन फर्ममा ढाल्ने र खाने भयो। सिफोनिङमा चाहिँ भनेको चाहिँ अलरेडी लिक्विड फुडलाई सक गर्ने क्या हो। यो जुन मैले लेखेँ नि भाइ एकदम इम्पोर्टेन्ट छ भाइ, कुन टाइपको माउथ पार्ट्स कसमा हुन्छ त्यो एकदम विचार गर, एकदम इम्पोर्टेन्ट कुरो। अब सुन है, अब एउटा काम गर्छु मैले, अब हेर है, अब मैले यो कक्रोच लिन्छु। कतिको दुविधा हुन्छ सर कक्रोच पढ्नुपर्छ कि पर्दैन, कक्रोच म दुविधा लिन्छु। अब यो झन् मजाले मैले एउटा कुरो बुझाउनको लागि मैले कक्रोचको एलिमेन्टरी क्यानललाई रिप्रेजेन्ट गर्छु। अब हेर है, एलिमेन्टरी क्यानललाई म तिमीलाई देखाउँछु, सुन है। ल भाइ पहिला मलाई भन त भाइ, एलिमेन्टरी क्यानलको अर्को नाम के पनि हो? ल भन त ल, एलिमेन्टरी क्यानलको अर्को नाम यसलाई गटवाल, यस गटवाल, गटवाल भन्छ है। त्यसले एलिमेन्टरी क्यानललाई गटवाल पनि भन्छ, गटवाल है। गटवाल भनेको नि मैले फेरि भाइ, फेरि मैले कटवाल भनेको होइन नि भाइ, कटुवाल भनेको त थर हो नि भाइ, मैले गटवाल भनेको नि, कटुवाल भनेको त थर हो है। र यो एलिमेन्टरी क्यानललाई गटवाल भन्छ नि। र तिमीलाई थाहा छ भाइ, यो गटवाल तिनवटा पार्ट्सको हुन्छ है भाइ, तिनवटा पार्ट्सको हुन्छ है। एलिमेन्टरी क्यानल भनेको नि गटवाल तिनवटा पार्टको हुन्छ, एउटा फरगट हुन्छ है, फरगट हुन्छ, यसलाई स्टोमोडियम पनि भन्छ, स्टोमोडियम है। अर्को मिड गट हुन्छ अरे भाइ, अर्को मिड गट हुन्छ, यसलाई मेजेन्टेरोन पनि भन्छ भाइ, मेजेन्टेरोन पनि भन्छ। अर्को हाइन्ड गट हुन्छ अरे भाइ, अर्को हाइन्ड गट हुन्छ र यसलाई PROCTO proctodeum पनि भन्छ है। फरगट, स्टोमोडियम, मिडगट मेजेन्टेरोन, हाइन्डगट भनेको प्रोक्टोडियम। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, मैले प्रोक्टोडियम भन्दा मलाई एउटा याद आयो नि, तिमीलाई थाहा छ भाइ, मलाई तिमीलाई थाहा छ यो कहिले भन्दा प्रतीक भण्डारी भनेको 3 वर्ष अगाडि है, जो प्रतीक भण्डारीको टपर थियो नि होइन, सुन त कमन इन्ट्रान्समा हो त्यो सालमा एउटा क्वेसन सोधेको छ है भाइ, प्रोक्टोडियम, युरोडियम, कोप्रोडियम। हेर भाइ सुन न, हो यस्ता टर्म धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तो के अरे त मैले प्रोक्टोडियम लेखेँ होइन, मैले अर्को युरोडियम लेख्छु होइन, मैले अर्को के लेख्छु कोप्रोडियम, COPRO क्रोप्रोडियम भन्छ हो। यो पनि म तिमीलाई काहीँ न काहीँ बुझाइदिन्छु ल, अलि त पालो छैन है। तिमीलाई मैले काहीँ न काहीँ कोड डाटा हुन्छ नि भाइ, कोड डाटामा तिमीलाई पढाउँदाखेरि मैले प्रोक्टोडियम, युरोडियम, कोप्रोडियमको फरक तरिकाले म तिमीलाई एउटा टेबल बनाएर सो गरिदिन्छु है। अब एउटा काम त्यो पालो आउँदैछ पर्खिने, पर्ख यहाँ है। अब हेर न, अब हामीले यो सबै जति पनि गट भन्यौँ नि होइन, अब यो गट तिमीले डिटेली त नजाऊ, त मैले भन्न खोजेको भाइ एलिमेन्टरी क्यानलको कुन पार्ट्स कुन गटमा हुन्छ कक्रोचको है, एलिमेन्टरी क्यानलको कुन पार्ट्स कुन गटमा हुन्छ, जस्तो के माउथ, बकल क्याभिटी, यता इन्टेस्टाइन, स्टोमक भन्छ, त्यो छुट्याउने काम गरिदेऊ तिमी है, त्यो छुट्याउने काम गरिदेऊ, डिटेलै जानु पर्दैन किन हाम्रो सिलेबसमा कक्रोच डिटेलै छैन। त एलिमेन्टरी क्यानलको कुन पार्ट कुन गटमा हुन्छ त्यो गटमा राख्न पायो भने जस्तो के त यहाँ है, यो जुन फरगट छ नि भाइ, फरगटमा माउथ पर्छ, माउथ पर्छ, बकल क्याभिटी पर्छ है भाइ, फ्यारिङ्स पर्छ है, कक्रोचको असोफेगस पनि पर्छ है, असोफेगस पनि पर्छ, अर्को क्रप पनि पर्छ। क्रप भनेको नै स्टोमक हो है, क्रप भनेको नै उसको के हो, स्टोमक हो। र अर्को के पनि पर्छ, गिजार्ड पनि पर्छ। त्यसो भए तिमीलाई आज थाहा भयो कि भाइ, हेर त कक्रोचमा गिजार्ड पनि हुँदो रहेछ, हेर त अर्थमा पनि गिजार्ड हुन्छ, कक्रोचमा पनि गिजार्ड हुँदो रहेछ। त फरगटमा mouth, buccal cavity, pharynx, oesophagus, crop भनेको स्टोमक र के पर्यो, गिजार्ड पर्यो। र गिजार्ड भनेको हेर त कक्रोचमा पनि हुँदो रहेछ है। र क्रप जहाँ छ नि भाइ, क्रप जहाँ लेखिएको हुन्छ त्यसको अर्थ स्टोरेज अफ मिल, याद गर है भाइ। यहाँ कक्रोचको क्रपलाई स्टोमक भन्यो नि, त्यो काम के हुन्छ, स्टोरेज अफ मिल, खाने हुन्छ नि, त्यो खानेको लागि स्टोर गर्ने। यहाँ पनि गिजरको काम टुक्राउने हुन्छ है। त अब mouth, buccal cavity, pharynx, oesophagus,
sir अलि ठुलो लेख्नु न, बोर्ड टाढा छ, मतलब देख्दैन।
ल सुन है, ल सुन है, अब क्रप अनि गिजार्ड, अब न अब गिजार्ड पछाडि के हुन्छ यिनीहरूमा, गिजार्ड पछाडि के हुन्छ तिमीलाई थाहा छ भाइ? इन्टेस्टाइन हुन्छ है। अनि त्यो इन्टेस्टाइन कहाँ गएर टुङ्गेको हुन्छ, एनसमा। त अब सुन है, त यो हाइन्डगटमा चाहिँ के पर्छ तिमीलाई थाहा छ भाइ? इलियम पर्छ, इन्टेस्टाइनको इलियम, अर्को सिकम पर्छ, अर्को रेक्टम पर्छ है, रेक्टम। र यो रेक्टम कहाँ खुलेको हुन्छ भन्दा एनसमा गएर खुलेको हुन्छ, कहाँ भन्दा एनसमा। अब बिदाले मलाई क्वेसन सोध्छ अरे भाइ, हेर न, मलाई बिदाले क्वेसन सोध्छन्, ओइ कमल सर हेर्नु न, भए भरको एलिमेन्टरी क्यानल त सक्यो त, फरगटले धेरै पार्ट लगो, हाइन्डगटले थोरै पार्ट लगो, त भएभरको एलिमेन्टरी क्यानलको पार्ट त फरगट र हाइन्डगटले लगो, त के मिडगटमा चाहिँ के झिँगा बस्ने हो त? त भन यो मिडगटमा चाहिँ के हुन्छ ल बताऊ। भएभरको एलिमेन्टरी क्यानलको पार्ट्स बाँडो फरगट र हाइन्डगटले, त भन अब मिडगटमा चाहिँ के झिँगा बसेको हुन्छ त कक्रोचको? त भन त एनिवान, त्यो चाहिँ इम्पोर्टेन्ट भयो।
Hepatic caeca.
ल भन त भाइ मिडगटमा के हुन्छ त छ हो, यो मिडगटमा चाहिँ के हुन्छ, के हुन्छ भन्दा हेपाटिक सिका हुन्छ, डाइजेस्टिभ ग्ल्यान्ड क्या, मिडगटमा हेपाटिक सिका हुन्छ। सुन है भाइ, यो मिडगटमा चाहिँ Hepatic के हुन्छ, सिका हुन्छ।
Malpighian tubule.
हेपाटिक सिका भनेको CAECA सिका हुन्छ। र यो मिडगटमा के हुन्छ, मालपिजियन है, मालपिजियन के हुन्छ, ट्युब्युल्स हुन्छ है। मालपिजियन के हुन्छ न त, ट्युब्युल्स हुन्छ। र एनिवान, हेपाटिक सिका भनेको डाइजेस्टिभ ग्ल्यान्ड हो भने मालपिजियन ट्युबुल्स भनेको ल भन इन्सेक्टामा के हो केटा?
Excretory organ.
Excretory excretory organ.
ओ यस, कति सुन भाइ, कतिचोटि सोधेको छ है भाइ। मालपिजियन ट्युबुल्स भनेको यो इन्सेक्टामा, सुन भाइ, यो इन्सेक्टामा के हो, यो एक्सक्रेटरी के हो भाइ भन त, यो अर्ग्यान्स हो। याद गर है भाइ, इन्सेक्टाको एक्सक्रेटरी अर्ग्यानलाई मालपिजियन ट्युबुल्स भन्छ। इन्सेक्टाको एक्सक्रेटरी अर्ग्यानलाई मालपिजियन ट्युबुल्स भन्छ है। र सुन, र आर्थ्रोपोडामा क्लासेस पछि एक्सक्रेटरी अर्ग्यान फरक हुन्छ है, त्यो पनि हामी पढ्छौँ। इन्सेक्टामा मालपिजियन ट्युबुल्स हुन्छ, क्रस्टासियामा एक्सक्रेटरी अर्ग्यानलाई ग्रिन ओर एन्टेनरी ग्ल्यान्ड भन्छ होइन। अलि मतलब एक्सक्रेटर पनि छुट्याउँछ। ल अब एउटा खतरा कुरो छ भाइ, एउटा खतरा कुरो छ विद्यालय मलाई, अब मैले सुन है भाइ, अब यो पार्ट तिमीले इन्डिभिजुअली जानु पर्दैन नि भाइ, तिमीलाई फ्रस्ट्रेसन होला नि फेरि भाइ।
यो पार्ट इन्डिभिजुअली छिर्छौ, भित्रसम्म पढ्छौ, जाँचमा त कक्रोचको क्वेसन नआउला है त। यहाँ मैले यत्रो फोकस गर्नु कारण के हो? फरगट, मिडगट, हाइन्डगट नाम लिनको लागि हो है। अब तिमीलाई यहाँ चाहिने भनेको हेपाटिक सिका हो, यो मालपिजियन ट्युबुलस हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसलाई क्याच गर है। अब यसले मलाई सोध्छन् सर मालपिजियन ट्युबुलस भनेको जो मिडगटमा हुन्छ त्यो एक्सक्रेटरी अर्गन हो, यसले कसरी वेस्ट रिमुभ गर्छ त? त्यो पनि पढ्ने पाला आउँछ। वेस्ट यसले कसरी रिमुभ गर्छ त्यो पनि मैले अलिकति तिमीलाई दिइहाल्छु ल। यहाँ है यसले वेस्ट कसरी रिमुभ गर्दो रहेछ यहाँ जाऊ, म तिमीलाई एउटा कुरो भन्छु है। पहिला भन मलाई एउटा कन्सेप्ट दिउ त भाइ, हाम्रो किडनीले वेस्टलाई ब्लडबाट डिराइभ गर्छ होइन भाइ? हाम्रो किडनीले वेस्टलाई ब्लडबाट डिराइभ गरेको छ नि। ल भन भाइ, यो मालपिजियन ट्युबले वेस्टलाई केबाट डिराइभ गर्छ भाइ? हाँ,
हेमोसिलोमिक
केबाट? ओ यस, मेरो भाइ, बाफ्रे बाफ्रे, मेरो क्लास कहीँ लेखेको रहेछ केटा, यस है। किनभने भाइ सुन न, किनभने आर्थ्रोपोडामा सर्कुलेटरी सिस्टमलाई ओपन टाइप भन्छ। आर्थ्रोपोडामा सर्कुलेटरी सिस्टमलाई ओपन टाइप भन्छ। ओपन टाइपमा सर्कुलेटरी फ्लुइडको नाम हेमोसिलोमिक फ्लुइड हो है। ओपन टाइपमा सर्कुलेटरी फ्लुइडको नाम हेमोसिलोमिक फ्लुइड हो। त मालपिजियन ट्युबले के गर्दो रहेछ भन्दा सुन है, मालपिजियन ट्युबले के गर्छ सुन है, यो मालपिजियन ट्युबले है, ट्युबले के गर्छ है, वेस्टलाई है, वेस्टलाई हेमोसिलोमिक फ्लुइड है, हेमोसिलोमिक फ्लुइडबाट है, हेमोसिलोमिक फ्लुइडबाट के गर्छ है, डिराइभ गर्छ है, हेमोसिलोमिक फ्लुइडबाट डिराइभ गर्छ है, then poured into है, त भन त then poured into त्यो वेस्टलाई कहाँ लगेर खसाल्छ तिमीलाई थाहा छ भाइ? इलियममा है। हाइन्डगटको काम भन्दा इलियम है। हेर त है, मालपिजियन ट्युबुलले वेस्टलाई हेमोसिलोमिक फ्लुइडबाट डिराइभ गर्छ, then poured into त्यो वेस्टलाई कहाँ खसाउँछ? इलियममा। र इलियममा खसेको वेस्ट चाहिँ पछि एनसबाट के हुन्छ? बाहिर डिस्चार्ज हुन्छ। यसरी इलियममा खसेको वेस्ट चाहिँ अब के हुन्छ भन्दा पछि त एनसबाट के हुन्छ? रेक्टम हुँदै सिकम हुँदै र भन त सुन त, ल सुन त, इलियम ल सुन त हुँदै बाहिर खसाल्छ है। ल सुन त, ल सुन है भाइ, अब एउटा कुरो, एउटा सुन त भाइ, एउटा कुरो म तिमीलाई भन्न खोजेको नि भाइ, त एउटा क्वेसन सोध्छु म तिमीलाई, ध्यान दिएर सुन त मेरो भाइ, एउटा क्वेसन सोध्छु। कमन क्यारेक्टर है भाइ, कमन क्यारेक्टर है, सुन त, क्यारेक्टर फाउन्ड इन है, found in septal nephridia of earthworm है, अर्थवर्म एन्ड यहाँ रे भाइ, एन्ड है, एन्ड मालपिजियन है, मालपिजियन सुन त, सुन है, tubules of Malpighian tubules of के भन्छ चाहिँ कक्रोच है, Malpighian tubules of cockroach is है। त यो पढ है भाइ, अरू तिमीलाई सुन न, खालि फरगट मिडगट हाइन्डगट याद गर, अरू कुनै पार्टभित्र छिर्नु पर्दैन, छोडिदेऊ, उडाइदेऊ अरू पार्ट है। अघि मैले भनेको त बुझ्नु नि भाइ, फरगट मिडगट हाइन्डगट हुँदो रहेछ याद गर्ने, त्यो कुनै पार्टहरूभित्र घोकिरहनु पर्दैन। खालि मिडगटमा मेजेन्टेरोन छ, के अरे मिडगटलाई मेजेन्टेरोन बन्यो, त्यसलाई त्यहाँ हेपाटिक सिका हुन्छ, त्यहाँ मालपिजियन ट्युबुलस हुन्छ, हो यति चाहिँ याद गर, अरू कुनै पार्ट तिमीलाई छिर्नु पर्दैन है। अब मेरो एउटा क्वेसन सोधेँ, common character found in septal nephridia of earthworm and Malpighian tubules of cockroach is भनौँ है। यहाँ र अप्सन एमा हेर भाइ, बोथ एक्सक्रिट युरिया, हेर भाइ बोथ एक्सक्रिट युरिया, बीमा बोथ पुवर्ड है, बोथ पुवर्ड वेस्ट इन्टु भनौँ भाइ, इन्टु लुमेन, लुमेन भनेको स्पेस है भाइ, लुमेन भनेको चाहिँ स्पेस हो, लुमेन अफ इन्टेस्टाइन है, इन्टेस्टाइनको स्पेस भनेको है भाइ, लुमेन भनेको स्पेस हो है। र सीमा बोथ कन्जर्भ है, बोथ कन्जर्भ वाटर है। र अप्सन डीमा त्यसलाई राखिदिन्छ बोथ के भन्छ बी एन्ड के भन्छ सी। ल भन्नु त मेरो भाइ, कसले मलाई फ्याट्टै एन्सर दियो त?
Both B and Both B and C.
B. Pour waste into lumen.
ल पखै भाइ, अब कक्रोचको मालपिजियन ट्युबुल र यो अर्थवर्मको सेप्टल नेफ्रिडियामा के चाहिँ तिमीलाई कमन क्यारेक्टर छ भनेर सोद्धा तिमी हेर भाइ, टक्क मेरो भाइ ट्याक्क तिमीले अगाडिको क्लासमा पढेको सम्झिने, कसरी सम्झिने थाहा छ भाइ? यहाँ हेर है, कसरी सम्झिने भन्दा यहाँ हेर है, यो अर्थवर्मको सेप्टल नेफ्रिडियाले है, सेप्टल नेफ्रिडियाले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ।
गर्छ हैन। अहिले पढेको कक्रोचको माल्पिजियन ट्युबुलले है, ट्युबुलले वेस्टलाई इन्टेस्टाइनमै खसाल्छ। अघि मैले तिमीलाई इलियम भनेको थिएँ नि भाइ, हेर त, इलियम भनेको त इन्टेस्टाइन हो नि त। त माल्पिजियन ट्युबले पनि वेस्टलाई इन्टेस्टाइनमै खसाल्छ। त भाइ यो दुवैले वेस्टलाई इन्टेस्टाइनको लुमेन भनेको स्पेसमा खसाल्छ। यो दुवैमा कमन क्यारेक्टर मिल्यो, यो कमन क्यारेक्टर मिल्यो। अनि मैले सुन नि भाइ, त्यसलाई मैले एउटा कुरो के भन्छु नि भाइ, जुन जुन एक्सक्रेटरी अर्ग्यानहरूले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसाल्छ नि भाइ, त्यो एक्सक्रेटरी अर्ग्यानहरू इन्टेरोनेफ्रिक नेचरको हुन्छ। जसले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसाल्छ त्यो एक्सक्रेटरी अर्ग्यानहरू इन्टेरोनेफ्रिक नेचरको हुन्छ र इन्टेरोनेफ्रिक नेचर भएको एक्सक्रेटरी अर्ग्यान त्यो शरीरमा साल्ट र वाटर कन्जर्भ गर्नको लागि रेस्पोन्सिबल हुन्छ। तब न त भाइ एन्सरमा के हुन्छ? पक्कै पनि बोथ बी एन्ड के हुन्छ भन त सी हुन्छ। बुझ्यो भाइ? हेर त है, त आज तिमीलाई मैले काहीँ कति मजाले अर्थमा पढाउँदा पनि भनेको थिएँ नि भाइ, बिङ अर्थमा पढाउँदा के भनेको थिएँ थाहा छ भाइ? सेप्टल नेफ्रिडियाले वेस्टलाई इन्टेस्टाइनमा खसालो, अर्थमको फ्यारेन्जल नेफ्रिडियाले वेस्टलाई बक्कल क्याभिटी र फ्यारिङ्समा खसालो। त सेप्टल र फ्यारेन्जल दुवै इन्टेरोनेफ्रिक नेचरको हो र इन्टेरोनेफ्रिक नेचरको हुँदा responsible for conservation of water and के हुन्छ? साल्ट हुन्छ। र माल्पिजियन ट्युबुल पनि यसले पनि वेस्टलाई एलिमेन्टरी क्यानलको पार्ट इन्टेस्टाइनमै खसाल्छ। त्यसमा यो पनि साल्ट र वाटर कन्जर्भ गर्नको लागि रेस्पोन्सिबल हुन्छ। तर भाइ एन्सर ए मिलेन, किन मिलेन तिमीलाई थाहा छ भाइ किन मिलेन? हेर है भाइ मेरो है, यो अर्थम जाति छ नि भाइ, हेर भाइ अर्थम जाति छ नि भाइ, यसले मोर युरिया छोड्छ हैन भाइ, लेस अमोनिया छोड्छ है, मोर युरिया लेस अमोनिया छोडो। त्यसो भए सेप्टल नेफ्रिडियाले युरिया त छोडो, तर भाइ यो जुन कक्रोच छ नि भाइ, हो टेरिस्टल इन्सेक्ट, कक्रोच त टेरिस्टल इन्सेक्ट हो र कक्रोच भनेको युरिकोटेलिक हुन्छ है। युरिकोटेलिक भनेको चाहिँ युरिक एसिड छोड्ने हो क्या। हेर त कक्रोचले युरिक एसिड छोड्छ है, र अर्थमले धेरै युरिया छोड्छ, युरिया छोड्ने युरियोटेलिक हो है। त अब भन त यो एन्सर यता मिलेन, एन्सर यता मिलेन, किनभने अर्थमले त युरिया छोडो ठिक छ मिलो, धेरै युरिया छोडो, तर कक्रोचले त युरिक एसिड छोड्छ नि त। त भन त यो चाहिँ प्लिज मिलेन। र प्लिज सबै म विद्यालय के भन्छु भाइ सुन त, मैले त इन्ट्रान्स बुझेको छु, सबैलाई माया लाग्छ, म के भन्छु थाहा छ, तिमीले फाइलम प्रोटोजोआदेखि कोडाटासम्म पढ्दा कुन फाइलममा एक्सक्रिसनको लागि के छ, कुन फाइलममा नाइट्रोजिनस वेस्ट के हुन्छ, त्यो सबै पढेर बस्छ त भाइ। प्रोटोजोआदेखि अप टु कोडाटासम्म पढेर बस्छ है भाइ। जस्तो कि यसपालिको कमन इन्ट्रान्समा सोधेको छ, जो मैले तिमीलाई नाम निकाल्ने विद्यार्थीले मलाई भनिरहेको थिएँ, कुन फल्स कुरो हो भनेर सोधेको रहेछ, कुन झुटो कुरो हो भनेर सोधेको रहेछ नि त। त्यहाँ मलाई नाम निकालको विद्यार्थीले यहाँ त सार्क है, सार्क अमोनोटेलिक भनेर चाहिँ लेखिदिएको रहेछ यो होइन अप्सनमा। अब यो सार्क अमोनोटेलिक त यो त फल्स कुरो, यो त झुटो कुरो है। सार्क भनेको कार्टिलाजिनस फिस हो, सार्क भनेको कार्टिलाजिनस फिस हो र कार्टिलाजिनस फिस भनेको इन्डोस्केलेटन कार्टिलेज भएको, त्यो एक्सक्लुसिभली मराइन फिस हो। र सार्क कार्टिलाजिनस फिस चाहिँ के हुन्छ, युरियोटेलिक हुन्छ, युरियोटेलिक हुन्छ। त सार्क अमोनिया त होइन, सार्क युरिया हो क्या। तर बोनी फिस हुन्छ नि भाइ, बोनी फिस भनेको चाहिँ के हुन्छ भन्दा इन्डोस्केलेटन बोन भएको, त्यो म्याक्सिमम कहाँ पाइन्छन्, फ्रेस वाटरमा पाइन्छन्। नेपालमा जति पनि पानी छ नि, माछा छ नि भाइ, नेपालमा पनि सबै माछा जो खोला नाला नदी किनारा पोखरी सोखरीमा पाउने, यो सबै नेपालको फ्रेस वाटर हो नि। र फ्रेस वाटर भनेको बोनी फिस हो, बुझ्नु भाइ। नेपालमा पाइने सबै माछा बोनी फिस हुन्छ है। र बोनी फिस भनेको चाहिँ अमोनोटेलिक हुन्छ, बोनी फिस अमोनोटेलिक हो, कार्टिलेजिनस फिस युरोटेलिक हो, र यो अमोनिया छ नि यो चाहिँ बोनी फिस हो क्या। नेपालमा पाउने माछा सबै बोनी फिस हुन्छ है। ल अब यसरी पढ मेरो भाइ, पछि तिमीलाई मैले यो भनिदिउँला होइन। जस्तो कि बोनी फिस कार्टिलेजिनस फिसको म तिमीलाई 12-13वटा फरक भन्छु क्या, यतातिर कार्टिलेजिनस उतातिर बोनी फिस के के फरक छन्। एउटा फरक त यो पनि भयो, कार्टिलेजिनस फिस युरोटेलिक भयो, बोनी फिस अमोनोटेलिक भयो। ल अब यसरी पढ है भाइ। ल अब तिमी अगाडि बढ, अब तिमी अगाडि बढ। अब म आउँछु यहाँ आर्थ्रोपोडामा सर्कुलेटरी सिस्टम है भाइ, सर्कुलेटरी सिस्टम भन्छ नि होइन, सर्कुलेटरी सिस्टम है। अब एउटा क्वेसन सोध्न मन लाग्यो है, the race हेर है, रेस्पाइरेटरी पिगमेन्ट अफ, ल ठिक छ, कक्रोच। तिमीले पढेको कक्रोच है, इज भनौँ होइन। कक्रोचको रेस्पिरेटरी पिगमेन्टलाई तिमी के भन्छौ? हेर भाइ, अप्सन एमा हेमोग्लोबिन, हेर भाइ हेमोग्लोबिन भनौँ है भाइ। अर्को अप्सनमा तिमीलाई हेमोसाइनिन भनौँ है, हेमोसाइनिन। तिमीलाई अर्को अप्सनमा क्लोरोक्रियोनिन भनौँ है, र अर्को अप्सनमा तिमीलाई राखिदिन्छ नन। ल भन त ल।
B number, B number carbon.
के अरे भाइ, एन्सर के हो?
B number.
Hemocyanin हो तिमीले भनेको हेमोसाइनिन?
नन।
ल एउटा म तिमीलाई म एउटा हिन्ट दिन्छु ल भाइ, म हिन्ट दिन्छु ल। तिमीले पढेको अर्थमाटै हिन्ट दिन्छु नि त, म तिमीलाई हिन्ट अर्थमाटै हिन्ट दिन्छु। पढेको अर्थमको सर्क्युलेटरी फ्लुइडको नाम ब्लड हो, किनभने अर्थमा क्लोज टाइप हुन्छ नि त भाइ, क्लोज टाइपमा सर्कुलेटरी फ्लुइडको नाम ब्लड हो। अर्थमको रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन भन्छ। हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ रेड पिगमेन्ट हो, जो उसको रगतको प्लाज्मामा डिजल्भ भएको हुन्छ। यसको अर्थ अर्थमको रगतको कलर रातो हुन्छ। अब तँलाई भन्छु, अब तिमीलाई भन्छु कक्रोच। कक्रोचको सर्कुलेटरी फ्लुइड हेमोसिलोमिक फ्लुइड हो, किनभने कक्रोचमा ओपन टाइप हुन्छ र कक्रोचको हेमोसिलोमिक फ्लुइड कलरलेस हुन्छ। ल भन एन्सर के हो? नन हुन्छ। यस है, एन्सर नन हो भाइ, नन हो, होइन कहाँ हेमोसाइनिन हुन्छ भाइ? कक्रोचको सर्कुलेटरी फ्लुइड भनेको कलरलेस हुन्छ, हेमोसिलोमिक फ्लुइड कलरलेस हुन्छ। यदि भाइ यदि कुनै रेस्पिरेटरी पिगमेन्ट भइदिएको भए त कक्रोचमा त्यो उसको हेमोसिलोमिक फ्लुइड त केही न केही कलरको हुन्थ्यो नि त भाइ, होइन? तर हामीले भन्यौँ कक्रोचको चाहिँ सर्कुलेटरी फ्लुइड चाहिँ हेमो भाइ एउटा सुन, हेमोलिम्फलाई नै हेमोसिलोमिक फ्लुइड भन्छ भाइ, हेमोलिम्फलाई नै हेमोसिलोमिक फ्लुइड भन्छ है भाइ, नझुकिने।
सर हेमोलिम्फ हुन्छ।
Hemolymph is equal to hemocoelomic fluid एउटै हो। ल अब हेर, क्लोरोक्युरिन कसको इन्भर्टिब्रेट, यो इन्भर्टिब्रेटको कुरो गरेर त ल, क्लोरोक्युरिन कसको रेस्पिरेटरी पिगमेन्ट हो? मैले पढाएको थिएँ काहीँ न काहीँ, बिर्स्यौ तिमीले। क्लोरोक्युरिन भनेको कसको भन्दा रेस्पिरेटरी पिगमेन्ट इन कहाँ भन्दा नेरिस। ल त भाइ नेरिस कुन फाइलममा पर्छ भाइ? एनेलिडा है, एनेलिडा है, एनेलिडा। अब हेर है, हेमोग्लोबिन यो कसमा हुन्छ है? हेमोग्लोबिन अर्थमा पनि हुन्छ है, र अर्को कसमा पनि हुन्छ? लिचमा पनि हुन्छ है। अर्थम लिच हाम्रो इक्जाम्पल दिने, हाम्रो के सबैलाई थाहा छ, भ्यागुतो हामी सबैमा आउँछ, मैले दिनँ है भाइ, मैले तिमीलाई नौलो कोर मात्रै इक्जाम्पल दिएँ। हेमोग्लोबिन अर्थमा पनि हुन्छ, लिचमा पनि हुन्छ। अनि अर्को क्लोरोक्विनोलिन भनेको कसमा हुन्छ? नेरिसमा हुन्छ है। अब पालो आयो हेमोसाइनिन कसमा हुन्छ, त्यो कुरो अब मैले आर्थ्रोपोडामा भनिदिइहाल्छु है। हेमोसाइनिन कसमा हुन्छ, ल सुन है, अब यो कसमा हुन्छ म तिमीलाई भनिदिइहाल्छु है।
सर हाम्रो एनेलिडा पढाउन बाँकी छ। एनेलिडा पढाउन बाँकी छ, हामीले अर्थम मात्रै पढ्यौँ।
Detail study.
हजुर, एनेलिडाको।
क्यारेक्टर होला होइन भाइ?
हजुर, त्यो पढ्न बाँकी छ, अर्थम मात्रै पढ्यो।
क्यारेक्टर ठिक ठिक छ। अर्थम संसार जित भने त क्यारेक्टर केही पनि होइन भाइ, चिन्ता नगर भाइ। अलि यसरी स्मुथली लग्दै जाँदा मैले काहीँ न काहीँ तिमीलाई सकेर भनिदिउँला नि त, त्यो चिन्ता न। अर्थम त डिटेलली पढिसकेपछि त क्यारेक्टरमा टेन्सनै नगर क्या भाइ। ल त मैले भनिदिउँला, ल सुन है।
हुन्छ।
अब तिमी जाऊ। ल मैले अब हेमोसाइनिन कसमा हुन्छ म भनिदिइहाल्छु है, तर त्योभन्दा अगाडि हेर है भाइ। अब म सबैभन्दा पहिला आर्थ्रोपोडामा सर्क्युलेटरी सिस्टम is open टाइपको हुन्छ है, ओपन टाइप हुन्छ। र तिमीलाई एउटा कुरो भन्नु भाइ, ओपन टाइपको हुन्छ है। र ओपन टाइपमा के हुन्छ भन्दा है सर्क्युलेटरी सिस्टम है, ओपन टाइपमा सर्कुलेटरी सिस्टमलाई के भन्छ? हेमोसिलोमिक के भन्छ? सिस्टम। फेरि को बोल्छ हे, नबोल न हो, नबोल। बिचमा पढाउँदा पेच्चे बोल्ने होइन नि त भाइ, बिचमा पढाउँदा पेच्चे बोल्ने होइन क्या। अघि एकजना अनम्युट गरेर को त कोसँग बोलिरहेको थियो होइन नि भाइ, अलिकति कन्सन्ट्रेट भएर सुन न फेरि। म त
सर अलि ठुलो लेख्नु न।
तिमी भर्खर नानी कहिले जोइन भएको तिमी क्लासमा? तिमी क्लासमा जोइन कहिले भएको भन?
सर भादोदेखि।
भदौ। मैले पढाउँदादेखि तिमी थियौ नि, पहिला त्यति धेरै पढाएको थिएँ, तिमी थियौ नि?
थिएँ सर।
ए तिम्रो ए नानी सुन त, एउटा कुरो सुन, तिम्रो आँखा एकचोटि जचाउ है। मेरो बानी नै यस्तै छ त, अब म कसरी ठुलो ठुलो एकछिन लेख्छु फेरि एकछिनमा सानो भइहाल्छ, मेरो बानी नै यस्तो छ। अब सुन है,
सर बोर्ड टाढा छ नि अनि देख्दैन।
के अरे?
बोर्ड टाढा छ नि त अनि राम्ररी देख्दैन।
ए मतलब ल ठिकै छ, ल सुन है, त्यसो एकचोटि नानी फेरि आँखा जजाउ भनेको क्या, त्यही भएर ल सुन है। म चाहिँ हेर, मेरो चाहिँ आँखा जचाएको हेर त न, मैले टाढाको देख्दिनँ थिएँ म पनि है। म यो आँखा जचाएर त एक वर्ष चस्मा लगाएको, फेरि पावर चेक गर्नुपर्ने थियो। ल एकचोटि आँखा जचाउ नानी, हेर त, हेर। र मैले ओपन टाइपमा के भने सुन है, ओपन टाइपमा मैले के भने सर्क्युलेटरी सिस्टम है, यति लेख्दा हुन्छ, यतिको लेख्दा हुन्छ नि होइन?
Yes sir.
हो, अब यो पनि तिमीले देखेन भने नानी ऊ त्यो तिलगङ्गा आएर आँखा जचाउ।
तर देखिन्छ होइन, तर टाढा छ नि त, सानो सानो राइटिङ के छ के छ बुझ्दैन।
ल अब तिलगङ्गा आएर आँखा जचाउने नानी, फेरि पनि देखेन भने। ल अब सुन है, सर्कुलेटरी सिस्टमलाई is call भन्छ है। त्यो सर्कुलेटरी सिस्टमलाई के भन्छ? हेमोसिलोमिक सिस्टम है। हेमोसिलोमिक सिस्टममा है कमा the circulatory fluid है is called है। त्यो सर्कुलेटरी फ्लुइडलाई is call के भन्छ? हेमोसिलोमिक के भन्छ? फ्लुइड है। हेमोसिलोमिक फ्लुइड ओर यसलाई के भन्छ? हेमो LYMPS के भन्छ? लिम्फ। पहिला यति बुझ्नै पर्यो। सर्कुलेटरी सिस्टम ओपन टाइपको हो र सर्कुलेटरी सिस्टम ओपन टाइप छ भने त्यसलाई के भन्यो? हेमोसिलोमिक सिस्टम। त्यसमा त्यहाँ सर्कुलेटरी फ्लुइडको नाम के हुन्छ? हेमोसिलोमिक फ्लुइड ओर हेमोलिम्फ हुन्छ। ल भाइ अब हेर भाइ, तब मलाई एउटा कुरो भन्नु त भाइ, भन, मलुस्कामा चाहिँ सर्कुलेटरी सिस्टम कस्तो टाइपको हुन्छ केटा? मलुस्कामा ओपन कि close?
Open type.
Open sir.
Open. त्यसो भए मलुस्कामा ओपन टाइपको हुन्छ है। इकाइनोडर्माटामा सर्कुलेटरी सिस्टम कस्तो टाइपको हुन्छ? इकाइनोडर्माटा त्यहाँ पनि ओपन टाइपको हुन्छ, त्यहाँ पनि ओपन टाइपको हुन्छ है।
Close type.
ल अब त्यो पनि अब हामीलाई भनौँला। ल अब यति त सक्यो नि, म अर्को स्लाइडमा जाउँ। अनि सुन भाइले, मैले अझ एउटा कन्सेप्ट दिन्छु है भाइ, प्लिज भाइ सुन, म अझ एउटा कन्सेप्ट दिन्छु भाइ, यति राम्रो कन्सेप्ट दिन्छु नि भाइ। किनभने भाइ यो कन्सेप्ट भन्दा घोक्ने भन्दा नि भाइ कन्सेप्ट लिएर पढेको कुरो दिमागमा बसिरहन्छ क्या। जस्तो कि मैले तिमीलाई कति कन्सेप्ट आउँदैन त, ओपन टाइपमा सर्कुलेटरी सिस्टमलाई हेमोसिलोमिक सिस्टम भन्छ, त्यहाँ सर्कुलेटरी फ्लुइडको नाम हेमोसिलोमिक फ्लुइड हो अथवा हेमोलिम्फ हो है। म तिमीलाई अझ एउटा कन्सेप्ट दिन्छु है, त्यो एउटा कन्सेप्ट के दिन्छु भन्दा यहाँ है, ओपन टाइपमा है, ओपन टाइप अफ सर्कुलेटरी सिस्टममा हार्टले है सर्क्युलेटरी फ्लुइड है, सर्कुलेटरी फ्लुइड भनेको that is अघि मैले भनिसकेँ है, हेमोसिलोमिक है फ्लुइडलाई ल भन त, ल भन भाइ, कहाँ पम्प गर्छ ल भन। जसले सुन भाइ, जसले अहिले भर्खर नानी सुन न, जसले मैले सर टाढाको देखिनँ भन्यो नि, उसले नानीले भन त ल, उसले भन त, ओपन टाइपमा, ओपन टाइप अफ सर्कुलर सिस्टममा हार्टले सर्कुलेटरी फ्लुइड भनेको that is हेमोसिलोमिक फ्लुइडलाई कहाँ पम्प गर्छ ल भन त ल।
सर थाहा भएन।
थाहा भएन है। तिमीलाई म एउटा कुरा भाइ नबोल्ने है, हेर म एकछिन सुन यहाँ र, क्लोज टाइपमा मुटुले रगतलाई ब्लड भेसल्सतिर पम्प गर्छ, त्यही भएर न क्लोज टाइपमा blood is confine within blood vessel भनेर तिमी पढ्छौ नि त। क्लोज टाइपमा चाहिँ मुटुले रगतलाई ब्लड भेसलतिर पम्प गरिदियो, तर ओपन टाइपमा त मुटुले रगतलाई कहाँ पम्प गर्छ भाइ? एनिवान जसले भन्दा नि हुन्छ।
Body cavity.
Hemocoelomic cavity.
यस, गुड है। फ्लुइडलाई कहाँ पम्प गर्छ? बडी क्याभिटीमा है। कहाँ भन्दा बडी क्याभिटीमा। यसको अर्थ त बडी क्याभिटी फिल्ड विथ, ल भन त भाइ केबाट भरियो? फिल्ड विथ हेमोसिलोमिक फ्लुइडबाट भरियो। यसको अर्थ त्यो बडी क्याभिटी केबाट भरियो? हेमोसिलोमिक फ्लुइडबाट भरियो होइन। त्यही भएर सोकल है, सोकल त्यो, त्यसमा त्यो बडी क्याभिटीलाई सोकल के भन्छ?
HAEMO के भन्छ? हेमोसिलम। ल भन भाइ, बब्बाल बुझ्यो केटा? तिमीले बब्बाल बुझेको बुझेन भाइ?
सर।
ल भन त बब्बाल हेर, तिमीले कति सुन भाइ, कति ठाउँमा तिमीले हेमोसिलम हेमोसिलम भनेर पढेको हुन्छ नि। जस्तो कि हेर त, अर्थमको बडी क्याभिटीको नाम साइजोसिलम होइन भाइ? निमाटीमा बडी क्याभिटीको नाम सिडोसिलम, इकाइनोडर्माटामा बडी क्याभिटीको नाम इन्टरोसिलम। त्यस्तै हेमोसिलम भनेर तिमी पढ्छौ नि। हेर त भाइ, कस्तो दामी कन्सेप्ट दिएर त, ओपन टाइपमा, ओपन टाइप सर्कुलेटरी सिस्टममा हार्टले सर्कुलेटेड फ्लुइड भनेको हेमोसिलमिक फ्लुइडलाई बडी क्याभिटीमा पम्प गर्छ। यसको अर्थ त्यो जन्तुको बडी क्याभिटी केबाट भरियो? हेमोसिलमिक फ्लुइडबाट भरियो। हिन्स त्यो क्याभिटीको नाम के हो? हेमोसिलम हो है। यस, ओके बुझ्यो भने ओके भन्दै भाइ, बुझ्यो भने ओके भन्दै केटाकेटी हो। हो, यस है। त ओपन टाइपमा बडी क्याभिटी भनेको नै that is call हेमोसिलम हुन्छ। ल याद गर है। अब यहाँ भाइ, अब म तिमीलाई कस्तो मजाले छुट्याउँछु हेर है केटा, कति कति मजाले छुट्याउँछु हेर त यहाँ है। यो ठाउँमा मैले क्लासेस लेखेँ, यहाँ भाइ क्लासेस लेखेँ है। यो ठाउँमा मैले रेस्पिरेटरी पिगमेन्ट लेख्छु है। आर्थ्रोपोडाको कुन क्लासमा फेरि हेर न, फेरि मेरो अक्षर सानो भइहाल्यो क्या केटीहरू त, फेरि मेरो अक्षर सानो भइहाल्यो भने नि म 1-2 मिनट मात्रै टिक्छु कि, हेर त म 1-2 मिनट मात्रै टिक्छु, त्यस पछाडि म फेरि आफ्नै लयमा आइहाल्दो रहेछु, मलाई थाहै हुँदैन क्या। अब हेर त, हाम्रो आँखा सामने तिनवटा क्लास, पाँचवटा क्लासेस छ। एउटा इन्सेक्टा है, यसको चलन चल्तीको इक्जाम्पल कक्रोच है। अर्को माइरियापोडा, तब त भाइ चलन चल्तीको इक्जाम्पल के त केटा, मैले लेख्नु पर्छ जस्तो लागेन। माइरियापोडामा चलन चल्तीको इक्जाम्पल के भयो होला न? हे त्यत्रो अगाडिको क्लासमा पढेको के गर्यो केटाकेटी हो, के गर्यो भन्नु त? Centipede millipede, centipede
Centipede, millipede,
Centipede
millipede, centipede millipede है, सेन्टिपेड। अर्को क्रस्टासिया, तब त यसमा चलन चल्तीको इक्जाम्पल के थियो?
crab,
Prawn, cyclops.
क्र्याब्स, प्रन्सहरू है, जो पानीमा बस्ने आर्थ्रोपोड्सहरू, यस है।
Horseshoe crab.
अर्को एराक्निडा, यसमा चलन चल्तीको इक्जाम्पल के थियो है? यसमा चलन चल्तीको इक्जाम्पल के थियो?
spider, ticks, mite,
spider, स्कर्पियनहरू होइन।
Spider ticks and
र अर्को मेरोस्टोमाटा है। र यसमा चलन चल्तीको example horseshoe crab or king crab भन्छ नि होइन, horseshoe crab and king crab. ल अब सुन है भाइ, अब एउटा काम गर भाइ, कुन क्लासमा रेस्पिरेटरी पिगमेन्ट के हुन्छ है, कुन क्लासमा रेस्पिरेटरी पिगमेन्ट के हुन्छ है, र कुन क्लासमा रेस्पिरेटरी पिगमेन्ट के हुन्छ जस्तो के अरे त इन्सेक्टा र माइरियापोडामा रेस्पिरेटरी पिगमेन्ट के हुन्छ भाइ भन त एब्सेन्ट हुन्छ है। के हुन्छ भाइ भन त एब्सेन्ट हुन्छ है। इन्सेक्टा र अर्को क्रस्ट ल्या कुन दाब्नु पनि कुन दाब्दैछु ल पख एकछिन,
गर्नु न।
ल फेरि पख है, ल उडेछ नि त भाइ अघिको, ल उडेछ है, ल उडेछ अघिको, ल केही छैन भाइ, मैले सक्दै जान्छु यहाँ है। इन्सेक्टा है,
सर यो डिलिटको यता रेडी बटन के
सर
सर यता त्यो
दाब्नु त?
रेडियो बटन छ त्यहाँ गर्नु त एकचोटि।
डिलिटको अगाडिको थिच्दाखेरि हुन्छ होला।
पख पख है,
त्यो डिलिटको यता, त्योभन्दा
त्योभन्दा यता।
यतापट्टि माथि।
यताको अझै गर्नु न।
दाब्न त दाब्दै गर्नु, दाब्दै गर्नु।
पख पख पख, आयो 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 आयो। अब मलाई त्यति थाहा छैन भाइ यो कम्प्युटरको, म त बायोलोजीको मान्छे हुँ। अब फिजिक्स हिसाब पिसाब भन्दा नि पिसाब भन्दा पिसाब लागिहाल्छ, त्यो म बायोलोजी पढेको, मलाई त्यति थाहा छैन है भाइ। ल अब सबैभन्दा पहिला हेर है, अब यहाँ हेर है त मैले अब के भन्छु ध्यान दिएर सुन है भाइ। अब मैले के भन्छु भन्दा यो इन्सेक्टा र यो माइरियापोडामा चाहिँ के हुन्छ भन्दा रेस्पिरेटरी पिगमेन्ट एब्सेन्ट हुन्छ। त्यसो भए भन त यिनीहरूको हेमोसिलोमिक फ्लुइड, ल भन यिनीहरूको हेमोसिलोमिक फ्लुइड कस्तो हुँदो रहेछ त्यसो भन त कलरलेस है, कस्तो हुँदो रहेछ भन त कलरलेस हुँदो रहेछ। अब विदाले मलाई के क्वेसन सोध्छ सानो भाइ थाहा छ भाइ? कमल सर रेस्पिरेटरी पिगमेन्ट भाइ बन्द गर नि एकछिन, पर मलाई बोल्न देऊ न मेरो भाइ, मलाई बोल्न देऊ त, त्यो सबैले अफ गर त। अब विदाले मलाई के भन्छन् भने कमल सर रेस्पिरेटरी पिगमेन्ट भनेको त अक्सिजन क्यारी गर्ने पिगमेन्ट हो होइन, अक्सिजन क्यारी गर्ने पिगमेन्ट हो। त कमल सर इन्सेक्ट र माइरियापोडामा अब रेस्पिरेटरी पिगमेन्ट नै हुँदैन भने तर कमल सर भाइ भन त ल, फेरि यहाँ को चाहिँ हो डिस्टर्ब हुनु, भात खाँदैछ।
Sir नुमाश्री छ।
हेमोसिलोमिक फ्लुइडले सर।
ल म्युट गर सबैले, ल म्युट गर त, मैले बोलेको सुन, अब मैले बोलेको सुन ल।
सबैले म्युट गरेर सुन, ल सुन है। मैले तिमीलाई भर्खर एउटा क्वेसन के सोधेँ भने नि भाइ, इन्सेक्टा र माइरियापोडामा रेस्पिरेटरी पिगमेन्ट नै हुँदैन भने तपाईँलाई त त्यहाँ अक्सिजन चाहिँ कसरी क्यारी भयो भाइ? कसले भन्दा डाइरेक्ट ट्राकियल ट्युब्स हुन्छ नि भाइ। इन्सेक्टा र माइरियापोडामा नि भाइ रेस्पिरेटरी अर्गनलाई ट्राकियल ट्युब्स भन्छ क्या भाइ। त्यहाँ चाहिँ रेस्पिरेटरी पिगमेन्ट नहुँदा ट्राकियल ट्युब्सले शरीरको विभिन्न पार्ट्समा पुगेको हुन्छ क्या, त्यो ट्युब्सले अक्सिजन बोकेर लगिदिने हो क्या भाइ। यहाँ रेस्पिरेटरी पिगमेन्ट चाहिँदैन भाइ, त्यहाँ त डाइरेक्ट ट्राकियाले के गर्छ, अक्सिजनलाई बोकेर बडीको पार्ट्समा पुर्याएको हुन्छ है। अब त्यसमा अनि यो पनि तिमीलाई थाहा भयो कि रेस्पिरेटरी पिगमेन्ट छ भने चाहिँ सर्कुलेटरी फ्लुइडले कलर पाउँदो रहेछ। अब रेस्पिरेटरी पिगमेन्ट नहुँदा यहाँ सर्कुलेटरी फ्लुइड पनि के हो, कलरलेस भयो। तर तिमीले के गर, कक्रोचलाई नि भाइ के गर भन्दा निक्लेको बेलामा नि कोठामा कच्याक्क खुट्टाले किचिदेऊ त के हुन्छ भाइ? कच्याक्क खुट्टाले किचिदेऊ त के हुन्छ? त्यसको भुँडी फुटेर, हुन त भुँडी फुटेर भन्छौ कि होइन, त्यो भुँडी फुटेको होइन कि भाइ, हेमोसिलोमिक फ्लुइड फुटेको हो क्या भाइ, बुझ्नु भाइ? कक्रोचलाई कचक्क खुट्टाले किल्छ्यो भने त्यसको हेमोसिलोमिक फ्लुइड फुटेर चाहिँ सेतो रगत निक्लेको हुन्छ क्या भाइ, बुझ्नु भाइ? कलरलेस हुन्छ है। ल अब तिमी जाऊ बाँकीको क्रस्टासिया, एराक्निडा र मेरोस्टोमाटामा यिनीहरूमा चाहिँ के हुन्छ, रेस्पिरेटरी पिगमेन्ट कपर है, कपर कन्टेनिङ है, कपर कन्टेनिङ है ब्लू पिगमेन्ट हुन्छ है, ब्लू पिगमेन्ट हुन्छ। त्यो कपर कन्टेनिङ ब्लू पिगमेन्टलाई तिमी कल के भन्छ, हेमोसाइनिन भन्छ है। त्यसलाई के भन्छ, हेमोसाइनिन। ल सुन, अघि जसले मलाई सुरुमै हेमोसाइनिन भन्यौ नि, आज दिमागमा राख, सबै आर्थ्रोपोड्सहरूमा रेस्पिरेटरी पिगमेन्ट हुँदैन, जसमा रेस्पिरेटरी पिगमेन्ट हुन्छ त्यो रेस्पिरेटरी पिगमेन्टको नाम के हो, हेमोसाइनिन हो है। तर अघिको क्वेसनमा त तिनीहरूले कक्रोचको सोधेको होइन, कक्रोचमा रेस्पिरेटरी पिगमेन्ट त हुँदैन, तर बाँकी जसमा हुन्छ त्यहाँ रेस्पिरेटरी पिगमेन्टलाई हेमोसाइनिन भन्छ। त भन त भाइ, यो तिनवटा क्लासमा चाहिँ मेरो भाइ भन त, यो तिनवटा क्लासमा चाहिँ ल मलाई कसले भन त हेमोसिलोमिक फ्लुइड कस्तो कलरको हुन्छ भाइ भन त। ल यो तिनवटा क्लासमा चाहिँ हेमोसिलोमिक फ्लुइड कस्तो कलरको हुँदो रहेछ भन त, that is call BLUE के हुन्छ, ब्लू कलरको हुन्छ है। कस्तो कलरको हुन्छ रे भाइ भन त, तिनवटा क्लासमा चाहिँ रेस्पिरेटरी सर्कुलेटरी फ्लुइड कस्तो, हेमोसिलोमिक फ्लुइड कस्तो कलरको हुँदो रहेछ, ब्लू कलरको हुँदो रहेछ। र भाइ यति पढ्यो भने मजाले हेर्नु भाइ, कस्तो दामी कन्सेप्ट दिएर त, यति पढ्यो भने मजाले पुग्छ भाइ। ल अब हामी जाउँ अर्को क्यारेक्टरमा है। ल अब हामी अर्को क्यारेक्टरमा जान्छौँ, रिप्रोडक्टिभ सिस्टम। यहाँ हेर भाइ, अब रिप्रोडक्टिभ सिस्टमको क्यारेक्टर सुरु गर्नुभन्दा पहिला म तिमीलाई एउटा क्वेसन दिन्छु नि त, हुन्न, एउटा क्वेसन दिन्छु है भाइ, दामी आइसकेको क्वेसन है भाइ। The pupa of mosquito है, the pupa of mosquito is भनौँ है, मस्क्युटोको प्युपालाई के भन्छ? यहाँ रे भाइ, अप्सन एमा इम्यागो, यहाँ रे भाइ इम्यागो है, इम्यागो। अर्को अप्सनमा टम्बलर है, टम्बलर है। अर्को अप्सनमा WRIGGLER के भन्छ, रिगलर है। र अर्को अप्सनमा तिमीलाई राखिदिन्छ MAGGOT के भन्छ, म्यागोट। ल भन त एन्सर के होला?
Tumbler.
यो जाँचमा आइसकेको क्वेसन है भाइ, टम
टम्बलर।
Tumbler.
TUMBLER लेखेको है, यहाँ यल छुटेछ, यल छुटेछ। ल भन त एन्सर के भयो भाइ?
टम्बलर।
Tumbler.
Confirm हो भाइ, टम्बलरको केटीहरूबाट एन्सर आएन त, यसको केटीबाट आएन है केटी हो। तिमीहरूलाई
Wriggler.
Wriggler.
नैतिकताको सवाल छ, केटाले
Wriggler.
Wriggler.
ल मैले सुने है, नैतिकताको सवाल छ, नैतिकताको। केटाबाट एन्सर टम्बलर आयो, केटीबाट एन्सर रिगलर आयो। ल जसले रिगलर भन्यो नि, उही नानी तिमीलाई मैले मस्क्युटोको लार्भाको नाम सोधेको कि प्युपाको नाम सोधेको केटी भन? तिमीलाई लार्भाको नाम सोधेको कि मैले मस्क्युटोको प्युपाको नाम सोधेको? यहाँ है, यहाँ यहाँ केटी, यहाँ हेर, हेर यहाँ हेर, मस्क्युटोमा है, मस्क्युटोमा होलो मेटाबोलस हुन्छ।
Pupa.
यो टर्म बुझ है भाइ। होलो भनेको कम्प्लिट है, कम्प्लिट भनेको जहाँ होलो झुन्डिन्छ नि अर्थ कम्प्लिट, मेटाबोलस भनेको मेटामर्फोसिस है। होलोको अर्थ कम्प्लिट, मेटाबोलसको अर्थ हुन्छ मेटामर्फोसिस। त्यसो भए होलो मेटाबोलस हुन्छ। यो भनेको नै कम्प्लिट मेटामर्फोसिस भनेको है। कम्प्लिट मेटामर्फोसिसमा के हुन्छ थाहा छ भाइ? हेर त, जसमा कम्प्लिट भनेको प्युपा पनि हुने भनेको क्या। जस्तो कि हेर त, हेर एग हुन्छ, त्यस पछाडि लार्भा हुन्छ है, त्यस पछाडि मस्क्युटोमा प्युपा पनि हुन्छ, तर सबै आर्थ्रोपोड्समा प्युपा हुँदैन नि फेरि हेर है, प्युपा पनि हुन्छ र प्युपा पछाडि एडल्ट हुन्छ। हेर भाइ, एडल्ट मस्क्युटो हुन्छ है, एडल्ट मस्क्युटो हुन्छ। ल सुन है, हो यसलाई भन्छ बायोलोजीमा होलो मेटाबोलस भन्छ क्या। भनेको प्युपा पनि भनेको त कम्प्लिट पनि त होइन, यसलाई भन्छ होलो मेटाबोलस भन्छ। यदि नानी सुन न, यदि एक लार्भा र चाहिँ एडल्ट मात्रै भइदिएको भए त्यो चाहिँ हेमी मेटाबोलस भयो क्या। हेमी भनेको हाफ भनेको क्या, बुझ्नु नानी? हेर्दा त्यसलाई मैले कति मजाले माया गरेर बुझाउँदो रहेछ। हेर्दा होलोमा चाहिँ कम्प्लिट भनेको प्युपा पनि हुने, यदि प्युपा छैन भने त्यो चाहिँ हेमी, हेमीको अर्थ हाफ मेटाबोलस भनेको क्या। त्यो मैले तिमीलाई रिप्रोडक्टिभ सिस्टममै काहीँ न काहीँ आउँछ कि त्यो म बुझाइदिउँला। अब हेर यो मस्क्युटोको लार्भा, हेर भाइ मस्क्युटोको लार्भा जो छ नि होइन, मस्क्युटोको लार्भाको नाम चाहिँ रिगलर हो है। यदि लार्भाको नाम सोधेको भए के हुन्थ्यो? रिगलर हुन्थ्यो। तर मस्क्युटोको जो प्युपा हुन्छ नि त्यो प्युपाको नाम चाहिँ टम्लर हो। मस्क्युटोको प्युपाको नाम चाहिँ के भयो? टम्लर भयो है। र यो एडल्ट मस्क्युटो भन्छ नि, एडल्ट मस्क्युटोको नाम चाहिँ इम्यागो। ओइ नानी ह्याप्पी? अब भन त एन्सर के हुँदो रहेछ केटी? अब एन्सर के हुँदो रहेछ? हो यस है, लार्भा चाहिँ रिगलर हो क्या, अनि प्युपाको नाम चाहिँ टम्लर हो नि त। अनि एडल्ट मस्क्युटोलाई चाहिँ इम्यागो भन्छ क्या, एडल्ट मस्क्युटोलाई चाहिँ इम्यागो भन्छ। त प्युपा भनेर सोधेको छ, पक्कै पनि यहाँ प्युपा भनेको के हुन्छ? टम्लर हुन्छ। अब इम्यागो भनेको एडल्ट बुझिहाल्यो, रिगलर भनेको लार्भा बुझिहाल्यो, र यो म्यागोट चाहिँ फरक भयो है। यो चाहिँ लार्भा अफ हाउस फ्लाई है, यो चाहिँ झिँगा हुन्छ नि भाइ, त्यो झिँगाको लार्भाको नाम चाहिँ सरी म्यागोट भन्छ है। झिँगाको लार्भाको नाम चाहिँ म्यागोट भन्छ क्या, झिँगो हुन्छ नि होइन, त्यो म्यागोट भन्छ है, त्यो लार्भा नबिर्सिने। ल अब यति तिमीलाई मैले कति मजाले पढाएँ। ल अब आज यति नै पढौँ ल, भोलि पनि आउनु कि नआउनु?
आउनु सर।
अझै रिप्रोडक्टिभ मैले भाइ अझै मैले ठिक छ, ओ it's okay.
अब रेगुलर लिउँ क्लास सर।
अझै मैले रिप्रोडक्टिभ क्यारेक्टर पढाउनु बाँकी छ, यो त जस्ट एउटा क्वेसन मात्रै दिएको होइन। मैले अब तिमीलाई फर्टिलाइजेसनमा लानुपर्छ, त्यहाँ ओभो भिभिप्यारस भन्ने टर्म आउँछ होइन, त्यो ओभो भिभिप्यारस है। अनि यहाँ अनि अर्को यहाँ तिमीलाई मैले पढाउनु पर्छ पार्थिनोजेनेसिस भनेको के पढाउनु पर्छ, जस्तो कि माउरीमा रानी माउरी सेक्सुअली बनेको हुन्छ, ड्रोन मेल भनेको असेक्सुअली बनेको हुन्छ, त्यसलाई पार्थिनोजेनेसिस सबै पढाउनु पर्छ। र बाई बाई आजलाई।
Thank you sir, bye bye sir.
Sir ommatidium के हो?
के अरे भाइ?
ओमाटिडियम।
तिमीलाई मैले अगाडिको क्लासमा एपेन्डेजेस पढाउँदा नि भाइ, कम्पाउन्ड सुन भाइ, कम्पाउन्ड आईको युनिटलाई ओमाटिडियम भन्छ भनेर पढाएको हो कि भाइ? तिमी थियौ?
थियो सर, तर बिर्सिसकेको थियो त्यही बेला।
कम्पाउन्ड सुन, कम्पाउन्ड आईको युनिटलाई ओमाटिडियम भन्छ। एउटा कम्पाउन्ड आईको एउटा युनिटलाई ओमाटिडियम भन्छ, तर एउटा कम्पाउन्ड आईमा धेरै एउटा चाहिँ भिजुअल युनिट हुन्छ, त्यसलाई चाहिँ ओमाटिडिया भन्छ क्या। ओमाटिडिया भनेको नै कम्पाउन्ड आईको भिजुअल युनिटलाई ओमाटिडिया भन्छ, एउटा मात्र भइदिएको भए ओमाटिडियम भनिन्थ्यो है।
Thank you sir.
योभन्दा पहिला दुईटा कुन कुन क्लास भएको थियो?
फिजिक्स अनि केमिस्ट्री भएको।
यहाँको माइक भन्ने हो।
नरेन्द्र सर।